यो जुन आफ्नो बुढीलाई हत्या गरे नि, यो केटीको कारणले हो कि।
भनेपछि बाहिर
आफ्नो बुढीलाई मार्न कसरी सकिन्छ दाइ? यदि मार्नु नि थियो भने त उसले दिउँसो मारेको गुहार गुहार गर्दाखेरि त कोही मान्छेले सुन्थ्यो होला नि त। त्यसले राति नै दाउ छोप्नुपर्छ त भनेपछि त्यो कस्तो खालको मान्छे होला भन्नु न। त्यसलाई चौकीमा चाहिँ किन राखेको? चौकीमा त्यो गरेर त्यसलाई फुट्टै चौकीमा ढुङ्गा ढुङ्गा हानाहान गरेर चाहिँ त्यसलाई निकालेर चाहिँ त्यसलाई जसरी उसको बुढीलाई मारेको छ रेड ढुङ्गाले हुन्छ रडले कसरी गरेर मार्यो, त्यसलाई त्यसरी मार्नुपर्ने हो कि? किन चाहिँ त्यहाँ सुरक्षित गरेर राखेको छ भन्छु कि म चाहिँ। आफ्नो स्वास्नीलाई त खुकुरी प्रहार गरी गरी धार गरी गरी रेटी रेटी घाँटी रेटी रेटी मारिरहेछ भने हामी त झन् के हो र होइन? त्यही पनि उहाँ त झन् आर्मी हो होइन? उहाँलाई एउटा जस उहाँको बुढाको सुरक्षित नभएर पनि उहाँ सरकारको त सुरक्षा छ नि त, तर आफ्नो बुढादेखि सुरक्षित नभइकन अहिले कस्तो भयो नि त, ज्यान गुमाउनु पर्यो बिचरा।
ज्यान गुमाउनु पर्यो होइन?
त्यो बालक बच्चाहरूको के हालत होइन? त्यही हो कि पशुपतिमा छोडेको त्यो साँढे हुन्छ नि, त्यस्तै हो कि त्यो पनि साँढे नै हो।
भनेपछि तपाईँलाई
त्यसलाई पहिला चौकी राखेको थियो नि त, त्यसलाई निकाल्नु नहुने हो कि। म जतिको धनीमनी कोही पनि छैन, म जतिको ह्यान्डसम कोही पनि छैन, ह्या हो कि। म त लाग्छ त्यो मान्छे त छक्क भन्थ्यो कि पहिल्यैदेखि मान्छे। अनि ए उसँगै दाइ भन्ने, ह्या हो भन्ने, इन्टरभ्यू भन्ने, अनि उसँग चाहिँ चेब्रो घसी घसी बोल्नु कारण चाहिँ के होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। रूप रङ हेरेर त हुँदैन, त्यो हो कि। म चाहिँ त्यो मान्छे त एकदम खराबै लाग्थ्यो कि पहिल्यैदेखि। मसँग राम्रो जस्तै कि दादाको सम्बन्ध राख्थेँ, तर उहाँले मलाई फोन गरेर ब्ल्याकमेल पनि गर्थ्यो कि। मान्छे त एकदमै खराबै हो होइन। म चाहिँ यति भन्छु कि जब कुखुराको चल्ला मार्दाखेरि त कति सोच्नुपर्छ हेर्नुहोस् त। आफ्नो बुढी आफ्नो स्वास्नीलाई हेर्नुहोस् त, आफ्नो स्वास्नी भनेको त के अरे भगवान् होइन, देउता होइन, धरती होइन। कसरी चाहिँ त्यो आफ्नो स्वास्नीलाई चाहिँ खुकुरी के अरे घाँटीमा लगाएर कि रेटी रेटी मार्यो नेपाली ब्रोले।
होइन, रडले हानेर मारेको भन्ने कुरा छ त्यसको कुरा।
त्यही त नेपाली ब्रोले चाहिँ मलाई जुन मैले फर्स्ट टाइम इन्टरभ्यू दिएँ नि धेरै वर्ष पछाडि अगाडि नै मैले दिँदाखेरि मलाई उहाँले त्यो गाडीमा पुर्याउन आउँदाखेरि उहाँको शब्दहरूले के भनेको होला, मैले त फर्स्ट टाइम भेटेको छु, फर्स्ट टाइम एउटा दाजुभाइ बहिनीको सम्बन्ध राखेर मैले त इन्टरभ्यू दिएको छु नि त।
तपाईँले भनेको कहिले भनेको यो कुरा चाहिँ? ए धेरै वर्ष पहिलाकै भनौँ न, लगभग 1-2 वर्षकै कुरा होला।
अनि उहाँले चाहिँ मलाई कस्तो नराम्रो गर्नुभयो कि व्यवहार होइन। प्लस अनि अब फेसबुकमा मलाई एड गर्नुभएछ, मैले उहाँलाई जस्ट एड पनि गरिनँ, डाइरेक्ट मलाई म्यासेज गर्नुभएछ। म्यासेज गरिसकेपछि जस्तै इन्टरभ्यू छ अनि आज इन्टरभ्यू थियो अनि त्यसरी आज एक रात कटाउँ है भने पनि त्यस्तो पनि म्यासेज गर्नुभयो क्या। त्यो म्यासेज पनि मैले हरेक दाईहरूलाई पनि मैले देखाइदिएँ, मेरो साथीहरू पनि देखाएँ होइन। मलाई किनकि म एउटा दुःख सङ्घर्ष गरेर खाने मान्छे हो नि त। अनि त्यो मान्छे चाहिँ गलत हो कि होइन। जस्तै कि अब
तरिकाले हत्या गरेको समाचारहरू बाहिरिरहँदाखेरि आज उहाँसँगै केही समय अगाडि उहाँहरूसँगै विभिन्न कार्यक्रमहरूमा उहाँहरूसँगै इन्टरभ्यू दिएको कारणले आज हामी उहाँसँग केही कुराकानी गर्न गइरहेको छु। झरनाजी नमस्कार, स्वागत छ।
नमस्ते, हजुरलाई पनि स्वागत छ है।
के छ, तपाईँले नि यो खबर सुन्नुभयो होला होइन, सुनिसक्नु भएको छ, सोसियल मिडियामा जतातता छाइसकेको अवस्था छ, नेपाली ब्रोलाई पक्राउ गरिसकेको अवस्था छ। तपाईँले चाहिँ यस्तो एउटा भनौँ न निर्मम घटनालाई कसरी लिनुभएको छ?
अब यस्तो खासै म मोबाइल चलाउनु पनि फुर्सद हुँदैन होइन, किन भन्दा त म एकदम कामतिरै व्यस्त हुन्छु अहिले होइन। मेरो अहिले एउटा मात्र काम होइन, दुई दुईवटा काम छ, त्यसमा अब प्लस अब घरमा भनौँ होइन। अनि बेलुका 10 बजीतिर मैले घरको धन्दाहरू सबै सकेर मैले त्यो मोबाइल पनि हेर्नु नपाइकन म सुतेछु कि। सुतिसकेपछि अनि अब बिहानखेरि यसो 5 बजीतिर मोबाइल हेर्छु त न्युजमा आइरहेको कि। अनि मैले सोचेँ यो त फेक हो कि भने कि होइन। फेरि टिकटकमा गएँ, त्यही मात्र आउँछ होइन। अनि यसो मेरो मेसेन्जरतिर जान्छु त पुरै साथीहरूले यो मलाई पठाइदिइरहेको क्या, लिङ्क सेयर गरिदिरहेको। अनि मै आफै अनि म त होइन यो त फेक होला, त्यत्तिकै बनायो होला भने। अनि यसो हेर्छु न्युजमा आएको आएको कि। अनि मै आफै क्या सब भइदिरहेको कि होइन। अनि मलाई चाहिँ मेसेन्जरमा के धम्की पनि आयो कि तेरो नेपालीको ब्रोको के कति रात कटाइस होइन, यहाँ पनि त्यस्तो पनि आयो कि म्यासेज होइन।
कसले
अब किनकि योभन्दा अगाडि त नेपाली ब्रो छ नि त्यस्तो दुश्मनहरू होइन।
म्यासेज चाहिँ कसले गर्यो?
अनि योभन्दा अगाडि त उहाँसँग त मैले राम्रैसँगले इन्टरभ्यू दिएको थिएँ नि त। उहाँले पनि एउटा बहिनीको सम्बन्ध राखेर, मैले पनि एउटा दाईको, हजुर दाईको सम्बन्ध राखेर एकचोटि इन्टरभ्यू पनि दियौँ।
तपाईँले दाई भन्नुहुन्थ्यो होइन?
त्यसरी एकचोटि नै भेट भयो, एकचोटिमै हाम्रो इन्टरभ्यू पनि भयो। त्यसरी हामी भेटघाट पनि त्यस्तो भएन होइन। नभइसकेपछि चाहिँ उहाँले चाहिँ मलाई अब जस्तो कि अब मानिलिउँ जस्तो कि अब त्यहाँ चाहिँ गाडीहरू रोइनेछ नि त, अनि अलिक गाडीसम्म पुग्नुको लागि चाहिँ मलाई पुर्याउनु दिन आउँदाखेरि चाहिँ एकदम नराम्रो नराम्रो शब्दहरू के हुन्छ नि, लाइक अब जस्तै त्यो सहनै नसक्ने शब्दहरू, ए यस्तो अब त्यो जब जब गरे के फाइदा होइन, बरु तिमी केटाहरूसँग बरु यदि रात कटायो भने तिमीलाई त्यही फाइदा हुन्छ होइन, जब शरीर भनेको के त्यो जब हुन्छ नि लभरको जस्तै त हो, केही हुँदैन भन्ने कि होइन। अनि के भन्यो होला के भन्यो, म त फर्स्ट टाइम भेटेको छु होइन।
कसले नेपाली ब्रोले भनेको अलिकति क्लियर पारौँ, तपाईँले कस्तो कस्तो कहाँ कहाँ त्यो के कुरा गरेको नै अलिकति कन्फ्युज भइयो कि तपाईँले भनेको कहिले भनेको यो कुरा चाहिँ?
हो सुन्न, नेपाली ब्रोले त्यही त, नेपाली ब्रोले चाहिँ मलाई जुन मैले फर्स्ट टाइम इन्टरभ्यू दिएँ नि, धेरै वर्ष पछाडि अगाडि नि मैले दिँदाखेरि मलाई उहाँले त्यो गाडीमा पुर्याउन आउँदाखेरि उहाँको शब्दहरूले के भनेको होला, मैले त फर्स्ट टाइम भेटेको छु, फर्स्ट टाइम एउटा दाजुभाइ बहिनीको सम्बन्ध राखेर मैले त इन्टरभ्यू दिएको छु नि त।
ए धेरै वर्ष पहिलाकै भनौँ न, लगभग 1-2 वर्षकै कुरा होला।
अनि उहाँले चाहिँ मलाई कस्तो नराम्रो गर्नुभयो कि व्यवहार होइन। प्लस अनि अब फेसबुकमा मलाई एड गर्नुभएछ, मैले उहाँलाई जस्ट एड पनि गरिनँ, डाइरेक्ट मलाई म्यासेज गर्नुभएछ। म्यासेज गरिसकेपछि जस्तै इन्टरभ्यू छ अनि आज इन्टरभ्यू थियो अनि त्यसरी आज एक रात कटाउँ है भनेर पनि त्यस्तो पनि म्यासेज गर्नुभयो क्या। त्यो म्यासेज पनि मैले हरेक दाईहरूलाई पनि मैले देखाइदिएँ, मेरो साथीहरू पनि देखाएँ होइन। मलाई किनकि म एउटा दुःख सङ्घर्ष खाने, दुःख सङ्घर्ष गरेर खाने मान्छे हो नि त। अनि त्यो मान्छे चाहिँ गलत हो कि होइन। जस्तै कि अब आफ्नो स्वास्नीलाई त खुकुरी प्रहार गरी गरी धार गरी गरी रेटी रेटी घाँटी रेटी रेटी मारिरहेछ भने हामी त झन् के हो र होइन। त्यही पनि उहाँ त झन् आर्मी हो होइन। उहाँलाई एउटा जस उहाँको बुढाको सुरक्षित नभएर पनि उहाँ सरकारको त सुरक्षा छ नि त, तर आफ्नो बुढादेखि सुरक्षित नभइकन अहिले कस्तो भयो नि त, ज्यान गुमाउनु पर्यो बिचरा, त्यो बालक बच्चाहरूको के हालत होइन।
ज्यान गुमाउनु पर्यो होइन?
त्यही हो कि पशुपतिमा छोडेको त्यो साँढे हुन्छ नि, त्यस्तै हो कि त्यो पनि साँढे नै हो।
भनेपछि तपाईँलाई
त्यसलाई पहिला चौकी राखेको थियो नि त, त्यसलाई निकाल्नु नहुने हो कि। म जतिको धनीमनी कोही पनि छैन, म जतिको ह्यान्डसम कोही पनि छैन, ह्या हुँ कि। म त लाग्छ त्यो मान्छे त छक्क भन्थ्यो कि पहिल्यैदेखि मान्छे। अनि ए उसँगै दाइ भन्ने, ह्या हुँ भन्ने, इन्टरभ्यू भन्ने, अनि उसँग चाहिँ चेब्रो घसी घसी बोल्नु कारण चाहिँ के होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। रूप रङ हेरेर त हुँदैन, त्यो हो कि। म चाहिँ त्यो मान्छे त एकदम खराबै लाग्थ्यो कि पहिल्यैदेखि। मसँग राम्रो जस्तै कि दादाको सम्बन्ध राख्थेँ, तर उहाँले मलाई फोन गरेर ब्ल्याकमेल पनि गर्थ्यो कि।
अहिले हेर्नु त अब भनौँ न एउटा दुःखद घटना घटेको छ होइन। विगतमा जे जस्तो भए पनि अब अहिले चाहिँ यस्तो हदसम्म, यत्तिको हदसम्म पनि अब मान्छे पुग्दो रहेछ भनेर हेर्नु त अब उहाँले कसरी गर्न सक्यो होला त, हामीले त त्यस्तो खालको त्यतिसम्म नि सोच्न सक्दैन भन्ने कुराहरू आइरहेको छ। तपाईँको नजरमा चाहिँ कस्तो थियो उहाँ?
मेरो नजरमा त उहाँ खराब नै हो होइन। अब जस हुन्छ नि, जति पनि मलाई साथीहरूले उहाँसँग मैले इन्टरभ्यू दियो नि, दिइसकेपछि मलाई धेरै साथीहरूले, नजिकको साथीहरूले पनि घृणा गर्यो कि। अनि म आज इन्टरभ्यू दिन जानु छ भन्दा पनि ल अरूसँग दिएँ, आफ्नो तरिकाले दिएँ, तर त्यो नेपाली ब्रोहरू आयो भने चाहिँ नदिए भन्थ्यो कि मलाई। किनकि म त एउटा दुःख सङ्घर्ष गरेर खाने मान्छे हो नि त, म कसैको ललाइ फकाइमा लाग्ने मान्छे पनि होइन। ए तँलाई 1 रुपियाँ दिन्छु, 2 रुपियाँ दिन्छु, त्यो पछि लाग्ने पनि होइन नि त। म त आफै दुःख सङ्घर्ष गरेर अरूलाई बरु सपोर्ट गर्ने मान्छे हो नि त होइन। त्यो भएको कारण चाहिँ त्यो मान्छे त एकदमै खराबै हो होइन। म चाहिँ यति भन्छु कि जब कुखुराको चल्ला मार्दाखेरि त कति सोच्नुपर्छ हेर्नुहोस् त, आफ्नो बुढी आफ्नो स्वास्नीलाई हेर्नुहोस् त, आफ्नो स्वास्नी भनेको त के अरे भगवान् होइन, देउता होइन, धरती होइन। कसरी चाहिँ त्यो आफ्नो स्वास्नीलाई चाहिँ खुकुरी के अरे घाँटीमा लगाएर कि रेटी रेटी मार्यो।
होइन, रडले हानेर मारेको भन्ने कुरा छ, त्यस खुकुरी रेटेर भन्दा रडले हानेर मारेको भन्ने प्रहरीले जारी गरेको विज्ञप्तिमा भनिएको छ होइन। भनेपछि अब हेर्नु त एकजनाले गर्दाखेरि अहिले सिङ्गो परिवार नै होइन, एउटा परिवार बिग्रियो भनौँ न, एउटा घर, एउटा नातागोता सबै अहिले यो अवस्थामा आइपुगेको छ होइन।
तर दाइ म एउटा कुरा चाहिँ गर्छु होइन, कुरा के हो भने हरेक मान्छेको बुढाहरूलाई चाहिँ कतिपय यो बाहिरपट्टि जस्तो हुन्छ नि त, आफ्नो बुढीले मासु भात खुवाएको मिठो नलाग्ने, अरूको बुढीले गुन्द्रुक खुवाएको मिठो लाग्ने कि। त्यो भएको कारणले चाहिँ म के भन्छु कि यो दुनियाँ यो जस केटीहरूको कारणले पनि हो कि, यो जुन आफ्नो बुढीलाई हत्या गर्यो नि, यो केटीको कारणले हो कि।
भनेपछि बाहिर
आफ्नो बुढीलाई मार्न कसरी सकिन्छ दाइ? यदि मार्नु नि थियो भने त उसले दिउँसो मारेको गुहार गुहार गर्दाखेरि त कोही मान्छेले सुन्थ्यो होला नि त, त्यसले राति नै दाउ छोप्नुपर्छ त भनेपछि त्यो कस्तो खालको मान्छे होला भन्नु न। त्यसलाई चौकीमा चाहिँ किन राखेको? चौकीमा त्यो गरेर त्यसलाई फुट्टै चौकीमा ढुङ्गा हानाहान गरेर चाहिँ त्यसलाई निकालेर चाहिँ त्यसलाई जसरी उसको बुढीलाई मारेको छ रेड ढुङ्गाले हुन्छ रडले कसरी गरेर मार्यो, त्यसलाई त्यसरी मार्नुपर्ने हो कि। किन चाहिँ त्यहाँ सुरक्षित गरेर राखेको छ भन्छु कि म चाहिँ।
भनेपछि तपाईँ उहाँलाई पनि त्यसरी नै कारवाही गर्नुपर्छ भन्ने तपाईँको धारणा।
कारवाही गर्नुपर्छ दाइ, गर्नुपर्छ। यदि गरेन भने नारीहरूको सुरक्षित छैन कि दाइ। मैले भने त म त असुरक्षित भएर हिँडेको मान्छे हो कि अहिलेसम्म म, किनकि यदि म गलत भएको भएदेखि म यतिखेर म कहाँ के हुन्थेँ त्यो थाहा छैन कि होइन। कुनै पनि अब मैले पहिलादेखि नै मैले भनेर राखेको छु होइन। जस्तो कि पहिला मलाई 8 वर्ष लपरेर एक सेकेन्डमा चट गर्ने मान्छेले पनि मलाई हरेक डाकाहरू लगायो कि भन्नुहोस् न, भने कि अरू केटी यो आफ्नो जस्तो बुढाहरूलाई चाहिँ अरू केटीहरूले चाहिँ किन बिगार्छन् भन्छु कि म चाहिँ।
भनेपछि काहीँ न काहीँ अरू केटीहरूसँग लागेर अरू केटीहरूको सम्बन्धको कारणले नै त्यो सम्बन्ध आफ्नो श्रीमतीसँग सम्बन्ध बिगाऱ्यो भन्ने तपाईँको ठम्याइरह्यो होइन त?
अनि म भन्छु कि दाइ, यो केटीहरू चाहिँ किन आँखा फुटेको छ कि के हो भन्छु कि के अर्काको बुढाको चाहिँ मिठो हुन्छ कि के हो जस्तो लाग्छ कि म चाहिँ। बरु सिङ्गल जो लुते लङ्गाएर खोजोस् बरु जस्तो जस्तो जेसुकै भए पनि, खोले सिस्ने जे जस्तो भए पनि होइन, बरु ज्यामी काम गर्नेसँग जाओस् न, अर्काको बुढो चाहिँ किन ताक्नु पर्यो भन्छु कि म चाहिँ। अर्काको बुढोलाई ताकेर चाहिँ अर्काको घरबार बिगार्नु चाहिँ किन भन्छु कि म चाहिँ, क्वेसन उठाउँछु किन, किनकि मलाई पनि त्यो अरू केटीहरूको लैलोमा लागेर मलाई धम्की, टर्चर, डाँका, गुन्डा दुनियाँ लाग्यो कि मलाई सबैले भन्यो ए तँ रुम सर, रुम सर, तेरो त्यहाँ ज्यान सुरक्षित छैन भने म किन सर्नु, म किन यो गर्नु, बरु मरे मर्छु भनेर म लडेर हिँडेको मान्छे हो कि। तर अहिलेसम्म म स्ट्रङ भएर हिँडेको छु कि दाइ।
भनेपछि एकजना महिलाको भनौँ न दुश्मन महिला नै रहने भयो होइन? अब पुरुष त छ तर महिलाको दुश्मन महिलै पनि हुने भयो होइन?
म यस्तो महिलाको दुश्मन महिलै हुन्छ कि दाइ, जस्तो जेसुकै भने कि मैले त यो कुरा भोगेर पनि हिँडेको मान्छे हो नि त। मान्छेलाई कुरा गरे पनि कुरा गरेको गरे हुन्छ भन्ने हुन्छ कि, मान्छेले नाटक गरे भन्छ कि, मान्छेले यो आँसु झारिन्छ यो नाटक गरेर झारे भन्छ कि, तर यो नाटकले आँसु झर्दैन। गिल्सिङ लगायो भने त त्यहाँनिर अलिकति बिर गरेर झर्छ भने, टाइम लागेर झर्छ भने यो आँसु झर्ने त्यत्तिकै नाटकले झर्छ त, त्यो हो कि दाइ। अनि यो केटी यो केटीकै कारणले यो आफ्नो बुढीलाई चाहिँ हत्या गरेको हो कि, अनि त्यसलाई सुरक्षित गरेर चाहिँ किन राखेको छ भन्ने कुरा हो कि चाहिँ म चाहिँ कि उसको पावर छ कि पैसा छ, पैसावाले मान्छेलाई त्यहाँ सुरक्षित राख्ने।
जुन नेपाल
यदि उसले उसको बुढीलाई मार्नु थियो भने किन राति माऱ्यो, किन दाउ छोप्यो? त्यहाँ त धेरै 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 मान्छे छन् त्यहाँ, तिनीहरू एकजुट हुने चाहिँ, न त एकजनाको मात्र आफ्नो स्वास्नीलाई मान त्यो एकजनाको मात्र हात होइन दाइ, म चाहिँ त्यति भन्छु
होइन त अब एकजना खराब मान्छेको कारणले परिवार सबैले दुःख, एउटाले ज्यान गुमाएको अवस्था छ होइन? आफ्नो आफ्नो एउटा छोराले आमाको काख गुमाएको छ।
दाइ। आफ्नो के हुन्छ नि, आफ्नो आमाले 9-9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर अहिले कति दुःख सङ्घर्ष, अहिले जस्तो कि अब आर्मीको मेजर उहाँ ठुलै ठुलै पदको मान्छे हो नि त होइन, त्यहाँसम्म पुग्नलाई कति दुःख सङ्घर्ष गर्नुभयो। किनकि आर्मीमा त त्यो हुन्छ नि तालिमको बेलामा त्यो फलामहरू कति केजीको फलामहरू उचाल्न पर्छ, कति दुःख सङ्घर्ष गर्नुपर्छ, खानु पनि पाइँदैन, लाउन पनि पाइँदैन, त्यहाँ कति त्यो जङ्गलमा बसी बसी कति यो देशको सुरक्षा गर्नुपर्छ भन्नुहोस् न। कति त्यो ती बुढी अहिले आमाले अहिले छोरी गुमाउँदाखेरि त्यो दुःख कति गाह्रो होला भन्नु न, आफै सोच्नु न। अहिले सिङ्गो नेपाल रुको छ कि
तपाईँलाई त्यो दुःख सम्झिँदा तपाईँ भावुक हुन्छ है?
दाइ। यो म चाहिँ भन्छु होइन, यो जुन जुन यो बुढाहरू चाहिँ आफ्नो बुढाहरू चाहिँ अरूको लैलैमा लाग्ने अनि अरूहरूको केटीहरूसँग लागेर चाहिँ के चाहिँ पाउँछ जस्तो लाग्छ कि, आफ्नो बुढीको अर्कै, अर्का अरू केटीहरूको अर्कै पाउँछ कि के हो, म त्यो भन्छु कि होइन। जस्तो जेसुकै भयो भने आफ्नो बुढी आफ्नै बुढी हो कि, केटीहरू भनेको त केही क्षणको लागि मात्र हो कि, पैसा छ भने केटीहरू, पैसा छैन भने त्योहरू दुश्मन हो कि। अनि म त्यही भन्छु कि हरेक पुरुषहरूलाई पनि म के भन्छु कि, अनि जस्तै कि अब आफ्नो दाजुभाइहरूलाई पनि म आफ्नो नजिकको साथीहरूलाई पनि के भन्छु कि हेर्नु अहिलेको समय ठिक छैन, किनकि अहिले त कानुनमा त अहिले जे भए पनि अहिले लेडिज नै यो छ नि त पावर होइन। अनि म चाहिँ के भन्छु कि केटा मान्छेलाई चाहिँ के भन्छ कि जसले राम्रै बोले पनि यदि तपाईँहरू क्लोज भए पनि जिस्किँदै जिस्किँदै तपाईँहरूले नराम्रो सम्बन्ध अनि नराम्रो बोली नराम्रो म्यासेज गर्नुभयो भने त्यो नराम्रोलाई चाहिँ उहाँहरूले चाहिँ ब्ल्याकमेल गरिराखेको हुन्छ कि। म चाहिँ धेरै जोखिम हुनुपर्छ भन्छु कि दाइ। तर यस्तै मान्छे चाहिँ पीडित के।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ आम उहाँको भनौँ न एउटा पीडित परिवारहरूलाई के के भन्न चाहनुहुन्छ?
अब म के भन्छु कि होइन, अहिलेको नेपालको कानुन सरकार अहिले नयाँ आएको होइन, हुन त नेपालमा फाँसीको सजाय नभएर हो, यो बलात्कारी यो हत्यारालाई फाँसीको सजाय दिनै पर्छ, नदिकन हुँदै हुँदैन। अनि मैले चाहिँ भन्छु तिनीहरूलाई उनीहरूको माइती पक्ष आफ्नो पीडित पक्षले चाहिँ त्यहाँ सुरक्षित त्यो चौकीभित्र चाहिँ किन हालेको, त्यसलाई निकाल्ने ढुङ्गा मरा गरेर भने त्यसलाई निकालेर जसरी त्यसको बुढीलाई काटेको छ त्यसरी त्यसलाई आइया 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 गर्दै गर्दै त्यसलाई काट्नु पऱ्यो कि। म चाहिँ त्यो मर्ने बेला कति गुहार गुहार भनेर कति छोराछोरी सम्झ्यो होला कि दाइ, कति गुहार गरे गरे र यति दिउँसो दिउँसो त्यस्तो टर्चर दिएर त्यसरी मार्नु खोजेको भए त गुहार गुहार माग्दा अरूले सुन्थ्यो होला नि त। त्यसले डाउ छोप्नु पर्ने चाहिँ यो एकजनाको मात्र हात होइन, तर यसले जसरी पनि यसलाई चाहिँ फाँसीको सजाय त हुनैपर्छ भन्छु।